अपरेसन त्यो एक्सिडेन्ट भएर त त्यत्रो चोट नलाग्नु पर्ने। चोट कसरी लागेको छ कि त्यो एकदम प्लेन ठाउँ छ, न ढुङ्गा छ त्योमा, न केही पनि छैन। ल पोल भए पनि ल ठोकेर, पोलमा ठोकेर टाउको त्यस्तो भयो भने टाउको पनि कस्तो कि यहाँ पछाडि तिर्कुने घा, जसो कि एकदम तिखो ढुङ्गो हान्न हान्ने त्यसै ढुङ्गो थियो रे।
हजुर हजुर।
यहाँ यसै लाग्यो कि जसो कि तिन तिर्कुने यो ढुङ्गो तिखै हुन्छ नि, त्यसै ढुङ्गो हाने जस्तो लाग्यो पछाडि।
त्यो घटना घटेको ठाउँ तपाईँले हेर्नुभयो?
रेसिपी हजुर
घटना घटेको ठाउँ तपाईँले हेर्नु भएको छ?
मैले देखेको त छैन, कहाँ घटना भएको छ त्यो मैले देखेन, तर यहीँनिर हो भन्दै थिएँ।
प्रहरीले भनेछ कहाँनिर भने छैन?
प्रहरीहरूले पनि भनेन,
कसले भन्यो त हजुरलाई यहीँनिर हो एक्सिडेन्ट भएको भनेर?
कसले भन्यो?
यहाँ त्यहीँकै मान्छे जो भन्दै थिए, जो मान्छे देखेँ नि उहाँ,
त्यो देख्ने मान्छे को बोल्छन्?
त्यो सानो सानो बच्चाहरू हो।
बच्चाहरू हो? यहीँको हो?
हजुर तिनीहरूले उठाए, उठाउँदाखेरि हजुर हाम्रै गाउँ
तपाईँकै गाउँको हो कि? अनि त्यो प्रहरीले उठाएन रे त्यति बेला
बच्चाहरूले उठाए।
उनीहरूलाई पनि हात नलगाऊ, योलाई नउ गरौ, यस्तै हुन्थ्यो, फेरि तपाईँ पनि तपाईँलाई भोलिको दिनमा मुद्दा लाग्छन् भनेर उनलाई पनि डराए धम्काएर
हजुर।
प्रहरीले।
पुलिसवालाले, नउठाऊ भोलिको दिनमा यस्तो हुन्छ भनेर। बाँकी कुरा जसो कि अब मेरो ससुरा छन्, यति बुढा छन्, 98 वर्ष मेरो ससुरालाई भयो, और 80 साल मेरो सासूलाई भयो, म 21-22 साल मलाई भयो। मैले के गर्ने हो दिदी? मेरो बच्चा सानो सानो मेरो बच्चा छ, तिनीहरूलाई मैले जिउँदो लगेर जाऊ, मरेको लास मेरो घरमा फाल भनेको थिएन। तिनीहरूलाई मैले त्यस्तो भयो भने त्यो त तिनीहरूलाई मारिदेऊ भनेको थिएन। मेरो बुढा ससुरा सासू भोलि म कसको आश्रामा जिउने हो मैले? मेरो त कोही पनि छैन, अब पछाडि कोही छैन मेरो। बस एउटै छोरा थियो, उनकै आसमा सासू ससुरको पनि आमा बाउको पनि सास चलेको थियो, एउटै छोरो त छ मेरो भनेर आश थियो। 70 सालमा खुट्टो काट्यो, त्यतिखेर भयो छोरा, 6 दिदी हुन्, अहिले यस्तो देख्न पायो। त्यहाँनिर तिनी एक्सिडेन्ट भयो नि, हुँदाखेरि फेरि प्रहरीले भन्यो कि 8 बजेतिर एक्सिडेन्ट भएको थियो, यहीँनिर हो त्यहाँनिर हो।
हजुर।
त्यहाँदेखि पनि तिनीहरूले बोलाए पनि त हामीले सुन्छौँ नि, आधा किलोमिटर भनेको त के होइन नि। अनि त्यहाँबाट तनले भन्यो नै यसो एक्सिडेन्ट भइरहेछ भने भन्यो नै अरे। म 8:30 7 बजेको बिचमा एक्सिडेन्ट भयो हामीलाई।
बिहान 8:30 बजेको बिचमा।
हजुर आउँदा त 6 बजेतिर आएको थियो नि, के थाहा 7 बजेको बिचमा भयो कि 8 बजेको बिचमा भयो। यसरी
यहाँबाट कति बजीतिर लगेर गएको?
यहाँबाट 6 बजे आएको थियो अरे, 7:30 बजेतिर यसै यहाँबाट लाग्यो अरे, बाटोमा लाग्यो अरे। जाँदाखेरि त त्यहाँ एक्सिडेन्ट भयो नि। एक्सिडेन्ट हुँदाखेरि फेरि तिनी त्यो खोलामा एक्सिडेन्ट भयो, पुलिसवालाले पछाडि नि थियो,
त्यहाँ देख्ने मान्छे कोही थियो?
कोही देखेनौँ भन्छन्। कोही दिन त पुलिसवालालाई सबैका घर घर पुजीभरि गयो हामी, अब अच्याल धेकै नै भन्नारे।
ए अनि
तपाईँलाई चाहिँ कति बजीतिर खबर भयो यो एक्सिडेन्ट भएछ भनेर?
हामीलाई बिहान 7 बजे त्यो एक्सिडेन्ट भयो, हामीलाई 12 बजे खबर गर्यो।
7 बजे।
12 बजे कहाँबाट खबर भयो तपाईँलाई?
हजुर प्रहरीहरूले फोन गरेर फर्स्ट त एक्सिडेन्टै भएछ भने, फेरि एक्सिडेन्ट भएछ भन्दाखेरि फेरि तिनले घबराहट भइहाल्यो नि, तिनलाई त एकदम घबराहट भयो। त्यसपछि तिनले आएर छिटो आउनु सिरियस छ भनेर फोन गरे। फोन गर्दाखेरि फेरि दिदी गयो।
कहाँ कहाँ लाग्यो त खासमा?
टाउकोमा, खुट्टामा।
होसमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिएन, होसै थिएन।
होस् तिनीहरूलाई।
हामीले त अब जिउँदो गए होइन, यहाँबाट मृत्यु भयो त्यहाँ चटपटाइसकेपछि मात्र खबर भयो कि एक्सिडेन्ट भयो भन्ने खबर भयो। अब त्यसपछि कसले एक्सिडेन्ट गर्यो, कहाँ गर्यो, कसैले कुटेर गर्यो कि कसैले मारेको हो कि, त्यो केही अत्तोपत्तो भएन कि।
त्यसको त्यो पोस्टमार्टम रिपोर्टले के भन्छ त? तपाईँहरूले गराउनु भएन पोस्टमार्टम?
गरायो।
के भन्छ?
रिपोर्टै दिएको छैन।
रिपोर्ट अहिलेसम्म दिएको छैन। अरू अञ्चल अस्पतालमा त्यही महाकाली त्यस्तो भयो।
कहाँ गराउनु भएको पोस्टमार्टम?
अनि अरू गुनासो त केही थिएन होइन, धेरै मान्छेले त अब रिक्साको रूपमा लिएको थिए, राम्रै मान्छे थिए। त्यो हाम्रो गुनासो के हो सानो भन्दाखेरि एउटा आधा किलोमिटरमा एक्सिडेन्ट भएको छ भने घर परिवारलाई जानकारी नगरिकन अञ्चल अस्पताल कसरी पुगायो? त्यहाँ पुगाइसकेपछि खबर कसरी गर्यो? गर्ने भए त यहीँनिर गर्नुपर्ने नि त, एक्सिडेन्ट भइहाल्यो ल, घरको मान्छे नभयो भने त छिमेकमा त होला नि।
घरको मान्छे पनि मेरो ससुरा
यत्रो गाउँ समुदायलाई थाहा छैन यहाँनिर एक्सिडेन्ट भयो भन्ने, कहाँनिर एक्सिडेन्ट भयो के भयो हामीले देखेकै छैन, के भन्ने
तपाईँहरूलाई थाहा छैन?
थाहै छैन हामीलाई।
थाहै छैन हामीलाई। घटना कसरी भयो भनेर सोद्धा र्यान बजे जान्दा हो भन, घटना कसरी भयो भनेर सोद्धा र्यान, को आएको थियो घर भन।
मैले
घरमा को आएको थियो बुवा? घरमा को आएको थियो छोरालाई लिन?
पछाडि आएको थिएँ,
कतिजना आएको थिए?
दुईजना देखेँ मैले।
हजुर।
अघि दुईजना जस्तो देखेँ मैले। हस्पिटल जाने अरे भन्छ ततिकै भने भन्नु पायो निस्केँ। कहाँ कहाँ अस्पताल भने जति तेरो खुट्टो काट्थ्यो उति खाएँ भने उनीहरू गएर बल्ल लाइन पऱ्यो भने आफ्ना रूपले थाल बल्ल ततिकै भन्नु सकेँ। अरू नसके।
मैले खबर पाएअनुसार शुक्रबार राति नै मृत्यु भइसक्यो भन्ने घटना थाहा पाएको थिएँ। हामीले त्यो घटनाबारे त्यति थाहा नभए पनि मेरो सानो सानो गुनासो भनौँ कि अब प्रत्यक्ष के भनौँ, एकदम पुलिसहरूले सुतेकै अवस्थामा फेला पारेर दुईजना प्रहरी आएर त्यहाँ सुतेको अवस्थामा फेला पारे। सुतेको अवस्थामा मलाई हातमुख धुन दिनु र त्यसपछि जान्छु भन्ने कुरा गरिसकेपछि ल ल धुनु भनेपछि त्यहाँबाट लगेर बिहानै लगिसकेपछि घरमा एउटा बाजे मात्रै थिए, बुढो बाजे, बाजेलाई ल म बुवा लग्दैछु भनेर त्यो लगिहाले। लगेपछि हामीले त खबर बाटोमा एक्सिडेन्ट भयो भन्छन्। सानो गुनासो के हो कि बाटोमा सानो आधा किलोमिटरमा एक्सिडेन्ट भएको छ भने किन घर परिवारलाई समुदायलाई जानकारी भएन? के कारणले हो? पुलिसले कुटेको हो कि या त्यो छिमेकीले मुद्दा दिएर अरू पनि त्यो सहमतिमा छन् कि कुटपिट गर्नमा त्यो मार्नेमा संलग्न छन् कि? हामीलाई त पुलिसप्रति एकदमै आशंका छ। किन छ भनेपछि पछि आएर 12-1 बजेसम्म किन जानकारी भएन? त्यत्रो घटना भइसकेपछि, त्यो एक्सिडेन्ट भइसकेपछि किन 12 बजे मात्रै खबर भएर त्यति बेलै किन खबर भएन? एउटा प्रहरीले पनि त लग्न सक्थ्यो नि त्यहाँ अञ्चल अस्पतालसम्म भने एउटाले आएर जानकारी किन दिन सकेन भन्ने गुनासो छ। र अनि अपाङ्ग बुढा बुवा आमा छन् उनको, अनि कसले हेरिदिने, ती साना नानीहरूलाई कसले हेरिदिने भन्ने एकदमै गुनासो छ। किन दलित भएकै कारणले किन न्याय नपाएको हो कि? सरकारले पनि यो पक्षलाई यो वडाले त सम्बन्धित वडाले त बोलिदिनु पर्ने, त्यो समयमा सम्बन्धित वडा पनि बोलेको छैन। किन दलित भएकै नाताले हो कि यस्तोसम्म यो घटना कसैले नहेरी उ गर्न थालेका, पुलिसहरूलाई लुकाएर बसेका, यो गर्ने उ गर्ने भनेर धम्काउने यो गर्ने त्यो त भएन, अलिकति त न्याय पाउनु पर्यो पीडितले भन्ने सानो गुनासो छ। यो देश विदेशमा बस्नुहुने दिदीभाइ दाजुभाइहरूले पनि यसमा सानो यो अहिले सानो रहस्य नसम्झेर भोलि अर्को दाजुभाइलाई पनि यस्तो घटना नहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
देशमा लोकतन्त्र गणतन्त्र नेपालमा संविधान, समावेशी संविधान, सबैको समानतामूलक समाज निर्माणको संविधान बनिसकेपछि पनि यो राज्यले दलितलाई हेर्ने दृष्टिकोण फरक छ। हिजो निर्मला पन्त बित्दै गर्दा यो राज्यले 18-20 लाख रुपियाँलाई दिनुहुने, हिजो बुवाले छोरालाई मारे उसलाई 6 लाख रुपियाँ दिनुहुने। आज एउटा घटना भएको छ। गैर दलित मित्रलाई पनि म आग्रह गर्न चाहन्छु, कमसेकम न्याय दिलाउनका निमित्त साँच्चीकै उहाँको ज्यान त गयो, तर यी साना बाला छोराछोरीहरू, उहाँका बुढा आमा बाबुहरूलाई राज्यले कसरी संरक्षण गर्ने हो, त्यसका लागि राज्यसँग वडा कार्यालय र नगर कार्यालयसँग यो चाहिँ पहल गर्नका निमित्त पत्रकार साथीहरूले र हामी सबै लागेर उहाँलाई न्याय दिलाउनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र यसलाई दोषीमाथि यदि प्रहरी नै दोषी हो छ भने कारवाही हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
प्रहरीले भन्दा एक्लो गाडीमा एकछिन शङ्का त नलाग्दै थियो, शङ्का त नलाग्दै थियो। त चोट लाग्ने चाहिँ ल यसलाई चोट लाग्यो, यो घुम यति खाएको घर खाएर इतला मेरो बुढोको खनि चोट लाग्यो भने एकजना यहाँ बेला यसो हो कि भन्नु जना गऱ्यो त जना नगर्दा शङ्का पुलिस जस्तो लाग्यो, पुलिस जस्तो लाग्यो, शङ्का लाग्यो। तिन उत्ते झन् ज्याउको स्याहार लोट्यो हजुर।
यो घर जना क्या ना गर्यो, घर जना ना गर्थ्यौँ त्यो लगेको थियौँ झापेर उसलाई असहमत गर्नु पर्यो।
अब तपाईँ के चाहनुहुन्छ त? तपाईँ अब के चाहनुहुन्छ?
न्याय हुन्छ यो हजुर, तुस मलाई न्याय हुन्छ यो हजुर। यो मेरो एकै चोलो एकै बुवा त एक नाच यिनीहरू न्याय हुन्छ यो चाहिँ न्याय गराइदियो हजुर। यिनीहरू न्याय हुन्छ यो हजुर मलाई।
उसले प्रशासनलाई पनि भन्ने बेला, खबर गर्ने बेला चौकी जिम्मा चौकी 10मा गएर खबर 10को प्रहरी आएर रहेछ।
हो।
मेरो वडाको भयो भने म आफै जान्थेँ, म आफै उ गर्थेँ, रियल कुरा उसमा। अब यताको प्रहरी गएको भए, त्यस्तो भएको भए त मलाई त्यो यहाँ शमशान घाटमा ल्याउँदा, यहाँ दाह संस्कार गर्न ल्याउनु भएको थियो नि बरमदेमा, त्यति बेला थाहा पाएँ मैले। त्योभन्दा पहिले मलाई पनि थाहा भएन। कम्तीमा उनीहरूबाट कसैले त्यसो छ भन्ने मसँग पनि खबर पुगेन। त्यसपछि उसको अन्तिम दाह संस्कार गर्न त्यो बरमदेव ल्याउनु भएको थियो। को बितेको भनेर सोद्धा त नै नै होइन, यसरी यसरी त्यो ऊ बितेको थियो राम भन्ने।
त्यसपछि
त्यो बेला पुग्यो। अब घरमा उनीहरूको त्यहाँ हेर्न बुझ्न पुगियो। अब मैले पुगेर अब हामीले त्यो के हो भन्दा त अब त्यति ऊ भएन। उसले प्रहरीले ऊ गरेर त्यो सामान आएको आफै आउँछ भनेर गाडी लगेर अरू पनि अब त्यहाँ गाडीमा अब लगेर त्यो स्पिडमा थियो, त्यो आफै लडेर मरेको भन्ने कुरो पनि आयो। कुरो अब गाउँबाट सबै त्यो अरूबाट पनि अब बुझ्दाखेरि हामीले त्यो कुरा अब प्रहरीको गल्ती, प्रहरीको दोष के छ भने प्रहरी प्रशासन पुग्यो भनेपछि उसले आफ्नो अन्डरमा लिइसकेपछि उसले आफूले समातिसक्यो भने उसले सुरक्षितसँग लग्नुपर्छ, सुरक्षितसँग उसले कारवाही गराउनुपर्छ। त्यो उसको त्यहाँ प्रहरी चुकेको छ, त्यहाँ प्रहरीको मतलब दोष देखिन्छ। अब हामीले त्यही बुझ्ने हो कि अब नियम कानुनले भन्दा प्रहरीको लापरवाही नै भएको कुरा त त्यो अब हामीले पनि बुझेका छौँ। अब त्यो नहुनु पर्ने हो। अब प्रहरीले त्यसरी छोडिदिँदा या त्यो त अहिलेको लागि त्यो उसले आफै उ भयो, अझ स्पिडमा गएर दुई तिनजना अझ अरूलाई पनि के भएको भइदिएको भए झन् ठुलो घटना हुन्थ्यो नि। त्यसरी प्रहरीले पनि आफै उसले जिम्मेवारपूर्वक आफूसँगै हिरासतमा लिइसकेपछि उसले पक्रिसकेपछि सुरक्षित ढङ्गले उसले लग्नुपर्ने, उसले त्यसरी लापरवाही नगर्नुपर्ने त्यहाँ प्रहरीको गल्ती छ। अब त्यसको छानबिन पनि हुनुपर्छ, को हो के हो होइन, कुन प्रहरी हुन्, के कारणले हो त्यस्तो गर्ने, उनीमाथि पनि त्यो कुरा त्यताको छ। अब त्यो भएको हुनाले मलाई अब त्यही जानकारी मैले त्यही बुझेको कुरा।
प्रहरीले त त्यो लैजाने बेला भन्दा पनि पछि पनि यो घटना घटिसकेपछि होइन, उसले चाहिँ प्रहरीले टाइममा खबरै नगरेको देखिन्छ होइन। प्रहरीले 12 बजेको एभरेजमा
12 बजी खबर गरेको देखिन्छ, 12 बजे
प्रहरी त सँगै थियो अरे त।
खबर गरेको, घटना 8 बजे घटेको, प्रहरीले चाहिँ 12 बजे खबर गरेको परिवारले जानकारी दिन्छ।
सँगै थियो।
परिवारलाई त्यो पनि कुरा, त्यो पनि कुरो आयो।
यो त
होइन अध्यक्ष, यसमा कस्तो छ भनेपछि जस्तै हजुरको 6 बजे लिन आएको, 7:30 बजे घरदेखि लगेर गएको, घरदेखि आधा किलोमिटर नपुग्ने त्यो दुर्घटना भएको र त्यसपछि उनीहरूले चाहिँ स्कुलको गाडी आउने भनेको 10 बजे हो, स्कुलको गाडीमा हालेको, स्कुल गाडीमा हालिसकेपछि जहाँसम्म स्कुल छ त्यहाँसम्म त्यो लास त्यहाँसम्म लगियो।
एम्बुलेन्स किन बोलाइएन?
त्यसपछि हजुरको चाहिँ फेरि ई रिक्सा, पछि ई रिक्सामा, त्यसपछि ई रिक्सामा अञ्चल अस्पताल पुगाइएको गर्दा घर परिवारलाई 12 बजे मात्र खबर गरेको छ।
बिचमा पनि एम्बुलेन्स पिकअप गर्न आउँथ्यो नि
हाम्रो आपत्ति कहाँनिर हो भनेपछि प्रहरी गैर जिम्मेवारी भयो कसरी? आफूले हिरासतमा लिइसकेपछि आफ्नो गाडी त्यहाँ किन प्रयोग भइएन? दुर्घटना भइसकेपछि एम्बुलेन्स किन बोलाइएन? वा आफ्नो मातहतको भ्यान भए भ्यान वा प्रहरी गाडी त्यहाँ किन बोलाएर त्यत्रो खुन बगुन्जेलसम्म 250 रुपियाँ ई रिक्सा लियो रे, त्यो खुन बगाएको सफा गर्छु भनेर 300 रुपियाँ फेरि ई रिक्सा लग्यो रे।
होइन?
त्यति मान्छेले खुन बगाएको पैसा लिन्जेलसम्म त्यहाँनिर किन प्रहरी गैर जिम्मेवारी भइदियो?
हो,
प्रहरीले किन लापरवाही गरिदियो? अब प्रहरीलाई कारवाही हुने कि नहुने? एउटा जिम्मेवारी व्यक्तिबाट यति ठुलो चाहिने कसैको जीवन जान्छ, जिउँदो मान्छे लगेर जान्छ, लास्टमा लास प्रहरीले पुगाइदिन्छ भने प्रहरी कति ठाउँमा चुकियो? यो विषयमा जनप्रतिनिधिले पनि बोलिदिनु पर्यो भन्ने हामी अधिकार कर्मीको रिक्वेस्ट हो यसमा।
ठिक ठिक, त्यो कुरा ठिक हो एकदमै। हामी जनप्रतिनिधिले बोल्ने पर्ने गर्नुपर्ने कुरा पनि हो, दायित्व पनि। हामी त्यसको लागि गलतलाई गलतै भन्छौँ होइन।
हजुर।
सास केटी बोलाउनु
घटना कसरी भयो भनेर सोद्धार्यान बजे जान्ना हो भण, घटना कसरी भयो भनेर सोद्धार्यान, को आया थियो घर भण।
मैले
घरमा को आएको थियो बुवा? घरमा को आएको थियो छोरालाई लिन?
पछाडि आएको थिएँ,
कतिजना आएको थिए?
दुईजना देखेँ मैले, अघि देखेँ दुईजना जस्तो देखेँ मैले।
हजुर, दुईजना आएको थिए।
के भनेर लगेर गएको तपाईँको छोरालाई चाहिँ?
यतिसँग गएको थिएँ मैले, हात जोड्थेँ, हजुर चौकीमा पनि आएर हस्पिटल गरे अरे भन्छ त्यतिकै भने भन्नु पायो निस्क्यो।
हजुर। अनि के भन्थे त प्रहरीले लैजाने बेला?
अनि त्यतिकै भने छोरा निस्क्यो के हाल
पठाइदिन्छु भने, हामी पठाइदिन्छौँ भने कि के भनेको थिए?
आगा जानुबाट आले त त्यही छलफल गर्दै लाग्यो भने भन्नु मान्दा सक्दैन।
हजुर। अँ।
अरू नसकेमा त्यही गएछ अरे घाम नपर्छ उन्जेली गएछ त्यति हजुर मैले जान्नु उस पछि आएछ अरे। ल ल लाइन पऱ्यो, लाइन पऱ्यो कहाँ छ भने त अस्पताल भन्यो। कहाँ कहाँ अस्पताल भने जति तेरो खुट्टो काट्थ्यो उ त्यही खायो भने उनीहरू गएर बल्ल लाइन पऱ्यो भने आफ्ना रूपले ढाल बल्ल त्यतिकै भन्नु सक्यो। अरू नसके त्यतिकै भन्छ हजुर। छलफल गरे अरे त्यही बनाया अस्पताल लग्यो म के गर्छु।
हजुर पनि जानुभएको थियो अस्पताल?
नानी।
जानु भएन?
पछि अस्पताल गएको थिएँ कि भने तमलाई?
मैले त हारे नपाएँ अरे अस्पताल लग्यो मान्दर भनेर हो कि म कहाँ लग्यो अब यहाँ लैजान यहाँ मैले खबर गर्दै यहाँ गर्दा खबर उहाँ चाहिँ क्या लग्यो त्यतिकै मान्दर भन्नु सकेन हो कि। उस पछि ऊ अस्पताल पनि पुग्यो अरे मोटरसाइकल ल्याएर यत्तिकै आयो। के भने कि अस्पतालमा चाहिँ ल जानु पऱ्यो भने ल को जानु तिमीहरू
को गयो त पछि अस्पताल?
मुनापुरी उसपुरी पऱ्यो सिद्धिया पऱ्यो कहाँ कहाँ लैजा कहाँ कहाँ त्यसले बसा बग्दैन सोचै कप्या कप्या ऊ पनि अहिले कुरा नगएमा अब को पार्दै।
उपचार बस्नलाई कल भयो मेरो चेला बुहारीलाई खर भर निकाएको थियो, उस खर भएको थियो।
कसको? हजुर।
म त्यति भेट्न जा रहेको थिएँ हजुर।
हजुर।
इतलापट्टि कहाँ झन्झाको गाली दिनु गाली दिनु गऱ्यो, मलाई उतला गाली बेइज्जत गर्यो हजुर। गाली बेइज्जत गर्दै वक्त उनले फोन गरेर पुलिस भगाइ हजुर। न
कसले फोन गर्यो?
नन्द्या भट्ट कमार फोन गरेँ, फोन गरेर जम्मा उति टाढ पऱ्यो हजुर।
नन्दे भट्टले?
न यहाँबाट पुरा मान्छेले फोन गरेर उसलाई बोलायो हजुर। न रिसारी सब छन् हजुर, यहाँनिर सबै रिसारी छन् हजुर। के भनौँ उसले मेरो तैचलो जरेबटका को केस गर्दछन् को के गर्दछन् एक खालको जलन सबलाई थियो हजुर। न यहीँतिर अन्तिका छ भने तिनीका सब जलनी थियो हजुर। मेरो चेलाका सब जलनी थिए। तका पाछा पड्डा पड्डा हम ये मेरो बुहारीलाई अस्पताल लैजा गएँ म। अस्पताल जाने वक्त बहुत पुलिस त्यो आयो अरे भित्रपट्टि खटपटा तिनले तिन सती खती जाऊ आएको जान्छ तमले को जो दोषी थिए उन जसले उनीहरू निवेदन गर्यो, बुहारीको निवेदन, बुहारीले मेरो निवेदन गर्यो न उनीहरूले निवेदन गर्यो अरे बुहारीको छाप गरायो अरे जिम्मामा गरी म निवेदन गर्दै गएको छैन हजुर। म पारे अस्पताल लगेँ बुहारीलाई, सरकारमा हुनुहुन्न भने म वनवास गएँ। म बाटो बसेर उनले ढुवाण्यो, दुई सिपडीले ढुवाण्यो, भ पुलिस उनले ढुवाण्यो न यी त सबै घर थिए, मेरो बुढा त घर थियो। ततिलाई चोट लाग्दै बेला म अस्पतालमा लगेँ भने ऊ अस्पतालमा छाड्यो भने त त्यो स्कुले गाडीमा गोरु साइज नै खिच्यो भने ऊ त्यो पानीतिर पछाडि मान्छेलाई बहुत आएको थियो भनेर म इथो उथोबाट मान्छे उन मान्छेले फोन कल गरेको को मान्छे आएन उतला जान्नु त नआएको थियो पानी ल दिन नदिए भने त त्यो स्कुले गाडीमा लैजाएर बजार पुऱ्यो। तर खरिएका दोकान स्कुल छ, स्कुलमा पुऱ्यो। स्कुलमा बटे उसलाई टुटकैमा खिच्यो, टुटकैमा खिच्यो म 12 बजे मेरो गेदा मेरो चेली एक बर्मदेव भयो, एक टनकपुर भयो, एक भित्तला मधेस भयो। अब भित्तला मधेस त के जान्ने त बर्मदेव चेलीको फोन गरेँ, पारि बर्मदेव चेलीको फोन गरेँ, यो घर नाति यहीको गऱ्यो आलिवार यो लग्यो गएछ कोही पूजा पारे टुटक्या रुपियाँको जागिरी भन्यो त अस्पतालमा। उति त गाडी समायो ट्र्याक्टरमा राखेको गाडी त्यही पुऱ्यो भन्यो।
गाडी पुर्यायो, यो गाडी क्या पुर्यायो भने तेरो चलो निको छ अरे, निको छ तेरो चलो आमा भोलिभर भन्यो भने तिनले अब केही नजाने, तिनले भयो लोट्यो पोखरी केही नजाने। उति भयो त त्यो गाडी हमाइ कहीँ जुन लैजा गाडी गाडीले आँगाल हल्ला थियो भने पुलिसले त्यो गाडी लग्यो भने पाछा सुनाइ भने तिनलाई घटना सुनाइए, मैले सुनाएँ घटना यसो हो रहेछ भने फोन गयो उहाँ अस्पताल फोन गयो मेरो बुवा हामी बनबसा थियो फोन गरिदिएको त त्यो लैजाइहाल्यो त्यो कुरा। अब दोष त मेरो सब दोष बनाएको छैन हजुर, दोष बना त त्यही बसेपट्टिको दोष बनाएको छैन मेरो तैँले लेखा घटना दिँदै दोष बनाएको छैन। एक दिन त्यो भित्रको नानी म काम झार्यो हजुर, न म तल तल्लो घर खा झाऱ्यो डेली नआएर तँको हडा हात हल्लाई गयो हजुर, हडा हात हल्लाई गयो।
कसले?
तल्ली खाए कार्कीले हडा हात हल्लाई गयो, हडा हात हल्लाई लेखा तैँले काला मारे यति खाए मेरो भज्जेको त्यो जो मेरो भज्जेको नाति छ त त्यसलाई जो सँग गयो भयो त्यो भित्र आएर उनलाई छुट्याए। आज पाछा म आएँ छाड्दैन छाड्दैन, फर्की फर्की भित्र आउने, फर्की फर्की भित्र आउने। मलाई यस्तो गऱ्यो भने अब एक मिट भयो त्यसलाई चढ, मलाई यस्तो गऱ्यो भने यसोले फोन चलाइ त नआयो भने फोन गर्यो उनले एक दुई चोट पर कहाँ हाने गयो तँलाई हान्ने बग्दा तिन छोपा गर्दा उहिले 4-5 दिन छोपा लाग्दै बट्याएर तैँले रुपियाँ दिइबर हाणाइए तैँले मान्छे न मेरा चलाएर हाणाइए भने म तँको जान्नु सुन्नु दुई चोट हानेको यहाँ क्या गरेँ तैँले दुई दिन झगडा भनेर दुई चोट हानेको यहाँ तिन दिनमा छोपा गर्दा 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 हजुर कहीँ छोपाले माऱ्यो हजुर, कहीँ तिन पुलिस बस पछि आउँछ इम्टे तिन जना उम्टे जना तिन मिलिबर भयो तिन ढुवाइबर माऱ्यो हजुर, एक्लो ठक्कर लगाइबर भतडामा खितिने बग्दा।
फोन कसले गर्यो? फोन कसले गर्यो? फोन चाहिँ पुलिसलाई फोन कसले गरेको?
पुलिसलाई फोन कसले गर्यो? ईर्ष्या गऱ्यो फोन, जय गाली दिएको थियो उनले गर्यो फोन।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
मै उतै थिएँ
त्यहाँ किन जानुभएको थियो?
किन आज टिपेद्दा बसाइ बग्दा अब त्यसलाई भयो त्यो टिपेद्दै भनेको हजुर त्यसलाई उही गाली गरेर फोन तिनले गर्यो, तिनले फोन गरेर त्यहाँ तिलकानीमा फोन गर्यो, तिलकानीबाट यति जम्मा ल आयो त्यो पुलिस आयो, फोनका फोन भयो
कति दिन आयो पुलिस?
पुलिस आए वो दिन आयो, ऊका भोलका दिन फोन गर्यो, हम जाऊ हम उथो निस्क्यो अरे ऊ दिन त घटना भइहाल्यो यहाँ पुलिस, हम त घर त ना थियो हजुर घर, यो बनबसा अस्पताल गएको थियौँ हजुर म, औषधि गर्दै गएको थियौँ हजुर।
तपाईँ घर हुनुहुन्थेन? कहाँ जानुभयो? औषधि गर्न जानुभएको थियो? कोसँग जानुभएको थियो?
कोही शङ्का तम्रो कसैमाथि कसै
शङ्का छ हजुर मलाई।
को माथि चाहिँ?
सिधा हेरेर भन मिडियामा बातचितमा।
उता यता हेर्नु न।
यो मेरो भज्यो त इमा जमिन बनाइबटको इमा आएबटको मेरो भज्यो कि चोटै हो उसलाई, पहाडको हिस्सा नदिए भनेपछि यहाँको हिस्सा चोटै हो उसलाई, ए चोटै हो।
कसलाई कसलाई कसलाई?
तँ हानिहाल्यो तैँले केस गर्दो उहाँ पुर्याउनु त्यो हो। कहिले सुरलाई तैँले गर्यो हजुर, तँ पत्रभरि यहाँ गाउँले गर्यो हजुर न कहिले गऱ्यो यिनी मान्छे यिनी गाउँले गयो यिनीलाई म यतै बसेको थिएँ तैँले जग्गा पछि एकलाई रिसबटी हजुर न, एकलाई रिसबटी हुने कहिले उठाइन्छ आफ्नो मात्रै भन्नुहुन्थ्यो हजुर। मेरो त एकै चलो मेरो एकै चलो मरिगयो हजुर, मेरो कोही पनि छैन। अब म सब भएको बताइदिने हजुर, म बताइदिने हो।
पुलिसमाथि शङ्का छ कि नै तम्रो भन
पुलिसमाथि शङ्का त पुलिसमाथि शङ्का उनले पुग्यो तैँलाई दरबजा घर त त्यो उथलो पुलिस सबै उसलाई समाएर दुई चोट हामी साइकलमा राखेर लैजाने थिएँ, मेरो चलो बज्ने थिएँ उहाँ तिन पछाको उहाँ भ कहिले ढुङ्गो तिन पुलिस उतै पनि कहिले माऱ्यो भाल्यो, कहिले पुलिसले ढुङ्गो भाल्यो कि कहिले उहाँबाट कहिले ढुङ्गो भन्यो कि
मिडियातिर।
हामी जाउँ है, हजुर आउनु होला।
कहिले के गर्यो जान्न त कसैको न उतला विश्वबाटमा यस्तो हो तसो हुन त हजुर तपाईँलाई विचार गर त तति खाइ मद्दत हो। उसले ऊ नहान्यो।